माइती घरमा आयो बाबु।
फेरि पनि उहाँ रिमा सेवा समाजमै आउनुभयो। ओहो,
नि हामीलाई कति तनाव भएको थियो दाइ नभेटिँदाखेरि।
खुट्टा त बेर्ने छैन छ नि त, के हो
ए खुट्टा त बिस्तारै बिस्तारै समाउनु पर्छ होला।
यो त बिरामी त अस्ति नै भयो हो। दाइलाई देख्ने बित्तिकै मैले ती सबै पीडाहरू भुलिसकेँ, त्यस्तो फिल भएको छ मलाई।
जस्तो दाइले अघि
त्यो मनिषा भन्ने खोइको अब त चिन्दैन चिन्दैन म।
त्यति मन दुख्यो है दाइ।
मन दुख्यो मात्रै होइन,
धेरै माया गर्नुभएको थियो, धेरै माया गर्नुभएको थियो, यति मायामा डुब्नु भएको अब भनेर साध्य छैन। गल्ती गरिएको छ साँच्चै, त्यही तरिकाले नै उहाँले त्यो सोचेर मात्रै चाहिँ दाइलाई यो आँगनबाट बिदा गरेर लानु भएको छ नि। यति धेरै यी भगवान रूपी यी जिउँदा देवताहरूको सराप पक्कै पनि लाग्छ उहाँलाई। भाउजूले त अब बारम्बारै यहीँ आएर म के भन्नुपर्छ, त्यहीँ बोलाउ त्यहीँ लैजाऊ, म त्यहीँ आएर केही भन्छु भन्नुभएको छ। दुईजनाको कुरा, दुई पक्षको कुरा सुनिसके पछाडि एकजना आगो एकजना पानी बनिदिनुहोस्, तर सम्बन्ध बिगार्नेतिर नलाग्नुहोस् तपाईँहरू प्लिज भनेर मैले हात जोड्दा जोड्दैको अवस्थामा धेरै कुराहरू त्यहाँ भइराख्दा राख्दै खटपटकै अवस्थामा चाहिँ दाइलाई त्यहाँ कति कुराहरूले असह्य भयो, के भयो, पाप र धर्म छुट्टिन्छ।
हुन्छ अब
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामी रिमा सेवा समाजमा आइपुग्यौँ र यता दिदी पनि आइसक्नु भएको छ। दाईलाई भेटेर खुसी हुनुहुन्छ। बिस्तारै बिस्तारै बिस्तारै।
मेरो ब्याग लाउँछु।
आयो त दाइ आफ्नै घरमा।
दाइ त आउनु पर्यो नि, हामीलाई कति तनाव भएको थियो दाइ नभेटिँदाखेरि।
के हो? खुट्टा त बेर्ने छैन छ नि त, के हो?
ए खुट्टा त बिस्तारै बिस्तारै समाउनु पर्छ होला, बिस्तारै
यो त बिरामी त अस्ति नै भयो हो।
सामान लु
समाएर डोराएर कता पाउने ल दाइ, धन्यवाद है।
अम्बिका दाइ फेरि पनि आइपुग्नु भएको छ, कस्तो खुसी लागेछ?
यो खुसखुस अब त्यो
अब त आउनुभयो त,
बिस्तारै बिस्तारै खुसखुस।
नुहाएर अहिले लुगा फेर्नु पर्छ।
अब त दुःख सिद्धियो, बिस्तारै सबै कुरो ठिक हुन्छ।
जहाँ आउनु पर्ने थिएँ आफ्नै माइती घरमा आयो बाबु।
फेरि पनि उहाँ रिमा सेवा समाजमै आउनुभयो। ओहो,
अर्को कुर्सी लाउनु त, त्यो छोडिदिनु अहिले, त्यो नुहाएर लुगा नि फेरौँ ल।
छोडिदिनु त अहिले। त्यो तिम्रो मान्छे
यसमा बस्नु दाइ, त्यो
अलि भाँच्या रहेछ, यतापट्टि बस्नु त।
हेलो हजुर,
बस्नु
हाम्रो यो बुढानीलकण्ठ जाने।
ल बा बस्नुहोस्।
खुट्टो
मित्र फेरि आउनुभयो होइन दाइ? बुवा मित्र
मेरो नेचुरल छैन,
मलाई पठाइदिनु न घर।
हो?
म लिन आएको हो, पस्नु न। म आएकोमा खुसी हुनुहुन्छ कि हुनुहुन्न?
ल पेन्टी बा हेर्नुभयो, को आउनु, कसलाई लिन गएको आज?
हजुर
म अम्बिका हो, हेर्नु त
अम्बिका दिदी आमा मलाई पठाइदिनु
हुन्छ, सँगै जाने, पस्नु न।
यहाँ हुन्छ जाने,
मलाई घर
अहिले जाने पाउनु।
होइन, म आएकोमा
नडाँट्नु नि, त्यो त
ल
हुन्छ म लिन।
मलाई आपत पऱ्यो,
तपाईँलाई त ठुलो आपत छ, म बचाइहाल्छु, बस्नुहोस् एकछिन एकछिन एकछिन।
आपत पऱ्यो, पठाइदिनु
अम्बिका दाइलाई उ गरिदिनु नि, बोलाइदिनु अनि है।
मलाई। तपाईँले यो गरेर ल्याएको
अन्त खै दारी पनि
आज दारी काटिदिनु पर्ने भएछ।
म साह्रै आपतमा परेँ। त्यसलाई यहाँ
एकछिन तपाईँ घर सुत्दा हुन्छ नि, आपतमा परेको मान्छे एकछिन घर सुतेपछि।
हो एकछिन यहाँ बस्नु न,
एकछिन आराम गर।
बस्नु दिदी।
मलाई छोडिदिनुहोस् न, अब
दाइ जहाँ आउनु पर्ने हो त्यहीँ आइयो होइन? अब मजाले
मलाई छोडिदिनुहोस्।
अम्बिका दाइ नुहाएर लुगा
साँच्चै हिजो कहाँ बस्नुभयो दाइ?
अब नुहाउने काम नपऱ्यो।
हिजो राति रोडमै?
त्यो डाटा
पवन पौमारे हौ, कम त खोजेनौँ त नि, हेर्नु त 11सम्म त्यहीँ थियो।
ए भवनपुरमै है। राति हामी 11 कि 11:30 बजीसम्म त्यहीँ थियौँ
स्वयम्भू मन्दिरभन्दा तल के भगवान्को त्यहीँनिर
हो
बाहिर।
नदेखा के है,
डर लाग्यो नि दाइ, त्यहाँ त मान्छे पोल्ने ठाउँ पनि छ छेउछाउमा, त्यस्तो
त्यही त नि।
मान्छे पोल्ने ठाउँ अलि पर रहेछ, म त्यहीँ टुक्रुक्क बसेँ।
बसेर हिँडाउनु भयो।
4 बजे 4:30 बजीतिर मान्छेहरू त्यो के ओम माने पेमे ओम माने हिँड्दै रहेछन् त्यति बेला।
जुन बनाऊ लाइभ पनि।
दाइ यहाँ अब अहिले 2 महिना 2 हप्ता भयो क्या है, 2 हप्ता अगाडि आउनुभएको थियो, 2 हप्ता भयो क्या
बस्नु त्यो कुर्सीमा
अस्ति 2 हप्ता 15 गते नै हो।
2 हप्ता। रिमा म्याम, अब हिजो जुन हामीले खोजिरहेका थियौँ, तपाईँ पनि खोजिराख्नु भएको थियो, राति रुँदै रुँदै बाटोमा हुनुहुन्थ्यो होइन?
यतिखेर अम्बिका दाईलाई भेट्न सफल हुनुभएको छ, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
अहिले त मलाई भने नि एकदमै खुसी जस्तो हुन्छ नि, एउटा आमा चाहिँ प्रसव पीडा सहेर त्यो कतिखेर बच्चा जन्मिन्छ र यो प्रसव पीडा हराउँछ भनेर चाहिँ आमाले यसरी प्रसव पीडा सहेको र बच्चा जन्मिसकेपछि त्यो बच्चा प्रसव पीडाहरू बिर्सिएको जस्तो। मैले हिजो अस्ति एकदमै कष्टकरसँगले अम्बिका दाई किन यो हुनुभयो, कहाँ पुग्नुभयो होला, दाईलाई भेट्न पाएँ, यो सबै कुराहरू मैले भुल्थेँ भनेर म धेरै छटपटिरहेको थिएँ। दाईलाई देख्ने बित्तिकै मैले ती सबै पीडाहरू भुलिसकेँ, त्यस्तो फिल भएको छ मलाई अहिले।
जस्तो दाईले अघि आफ्नो मनमा भएको पीडाहरू धेरै कुराहरू निकाल्नु भएको छ होइन, पोख्नु भएको छ। यो सबै पीडाहरू सुन्दाखेरि तपाईँ एउटा बहिनी भएको नाताले के लागिरहेछ, अब अगाडि कसरी बढ्नुहुन्छ, दाईको लागि के गर्नुहुन्छ तपाईँले बताइदिनुहोस् त।
होइन, अब मेन कुरा त अब एकचोटि पहिला मनिषा भाउजूलाई बोलाउनु पर्यो होइन। अब भाउजूलाई बोलाएर सबै कुरा दुई पक्ष राखेर मैले हिजो पनि मिडियामा भनेको थिएँ। पहिलो त म दाईलाई नै खोजी गर्छु, म अरू कोही कुरा पनि बोल्दिनँ। दाईलाई खोजी गरेर दाईलाई भेटिसके पछाडि दाई भाउजूले त अब बारम्बारै यहीँ आएर म के भन्नुपर्छ, त्यहीँ बोलाऊ त्यहीँ लैजाऊ, म त्यहीँ आएर केही भन्छु भन्नुभएको छ। दुईजनाको कुरा दुई पक्ष कुरा सुनिसके पछाडि अब सकेसम्म राम्रो भइदिए सम्बन्ध राम्रो हुन्छ भने सम्बन्ध राम्रै बनाउनलाई हाम्रो, मैले अस्ति उहाँहरूको त्यस्तो पर मलाई फोन गर्दा पनि प्लिज सम्बन्ध जोगाउनको लागि मेरो दाई मेरो भाउजू हजुरहरू दुवैजना झुक्दिनुहोस्, बरु सानो बनिदिनुहोस्, सही दिनुहोस्, एकजना आगो एकजना पानी बनिदिनुहोस्, तर सम्बन्ध बिगार्नेतिर नलाग्नुहोस् तपाईँहरू प्लिज भनेर मैले हात जोड्दा जोड्दैको अवस्थामा धेरै कुराहरू त्यहाँ भइराख्दा राख्दै खटपटकै अवस्थामा चाहिँ दाईलाई त्यहाँ कति कुराहरूले असह्य भयो के भयो, फ्याट्ट दाई बाहिर निस्केर हिँडिदिनु भएछ। पक्कै पनि त्यही नै जस्तो लाग्छ मलाई होइन दाई? भित्र फोनमा कुरा हुँदा हुँदै तपाईँ हिँड्नु भएको थियो होइन? अनि एकैछिनमा भाउजूले दाई त हिँडिसक्नुभयो, अब त्यहीँ आएको होला, त्यहीँ आउँछ, म भोलि आउनु पऱ्यो भने म त्यहीँ आएर मैले जे भन्नुपर्ने कुरा म त्यहीँ भन्छु भन्नुभएको थियो उहाँले होइन। अब त्यसले गर्दाखेरि दाई अब यहाँ बल्ल बल्ल खोजियो भेटियो भनौँ न, त्यस्तो मान्छे अब यस्तो बनाएर चाहिँ यो तरिकाले चाहिँ अब आज फेरि बाटैबाट उद्धार गरेर ल्याउन पर्यो होइन। दोस्रोचोटि बाटोबाट उद्धार भयो उहाँको यहाँ। अब तुरुन्तै मनिषा भाउजूलाई फोन गरेर चाहिँ उहाँलाई झिकाउने र सर्वप्रथम उहाँसँगको कुराहरू बुझ्ने, राय बुझ्ने र उहाँले यहीँ नै छोड्नुभयो भने त्यस पछाडि के गर्ने त भन्ने कुराको चाहिँ सल्लाह गर्न बाँकी नै छ।
विवाह एउटा साँच्चै भन्नुपर्दा बच्चाको खेल होइन होइन। यो अर्थले दाइले भन्दै गर्दाखेरि उहाँले जति पनि पीडाहरू भोगेका कुरा गर्नुभयो नि बाटोमा तपाईँसँग र त्योभन्दा अगाडि पनि, यो अर्थले त हेर्दाखेरि त यो विवाह त कस्तो अचम्मको विवाह भयो नि, यो त एउटा युज गर्न लागि हो कि भन्ने जस्तो महसुस हुन्छ यो विवाहमा। दाइले भनेअनुसार, दाइको मैले कुरामा जुन छ नि उहाँको कुरामा बुझेअनुसार चाहिँ
त्यो अब त्यो पाप र धर्म त छुट्टिन्छ है, पाप र धर्म छुट्टिन्छ।
हुन त अब उहाँको के छ कुरो होइन, उहाँको हामी बुझेको छैनौँ।
पहिला उहाँको पनि कुरा सुनौँ, उहाँले पनि के भन्नुहुन्छ, जसले अङ्गार खान्छ उसले कालो हग्छ नै होइन, यो कुरा स्पष्ट नै छ। किनकि गल्ती गरिएको छैन भने कोही कसैदेखि डराउनु पर्दैन। गल्ती गरिएको छ साँच्चै त्यही तरिकाले नै उहाँले त्यो सोचेर मात्रै चाहिँ दाइलाई यो आँगनबाट बिदा गरेर लानु भएको छ भने यति धेरै यी भगवान रूपी यी जिउँदा देवताहरूको श्राप पक्कै पनि लाग्छ उहाँलाई, किनकि यत्राले आशीर्वाद दिएर उहाँलाई बिदाई गरेर पठाउनु भएको थियो, उहाँहरूको जिन्दगी राम्रो होस् भनेर म एउटा आमा बनेर चाहिँ उहाँलाई अन्माएर पठाएको थिएँ भने साँच्चै त्यो कुरा चाहिँ आज एउटा हजुरहरूले भनेको जस्तो दाईको कुरा सुन्दाखेरि एउटा युज गर्न लगेको जस्तो मात्रै भयो भन्ने कुराहरू अहिले भन्नुभएको छ। त्यो हो भने त्यो सरासर एकदमै महापाप हो। त्यसको लागि भाउजूलाई हामी पहिला कुरा नबुझी अहिले केही भन्दैनौँ, कुरा बुझिसकेर साँच्चै त्यो रहेछ भनेदेखि चाहिँ हामीले भन्ने कुरा पछि भनौँला।
हुन्छ, हामी अब एकछिनपछि कुराकानी गर्नेछौँ होइन। अहिले अब दाइ थाक्नु पनि भएको छ, नुहाइ धुवाइ पनि गर्नुपर्छ होला होइन।
नुहाइ धुवाइ गराउनु पर्यो मेन कुरा पहिला,
पहिला खाना, दाइ भोक लागेको छ खाना खानुभयो के छ पहिला?
अनि नुहाइ धुवाइ पहिला फ्रेस गराएर, तातो पानी आइरहेछ, नुहाएर पानी
होइन, म अलिकति पानी खान्छु, मलाई अलि टाइम छैन,
हुन्छ दाइ, अहिले टेन्सन नहुनु, हामी अब एकछिनपछि कुराकानी गरौँला, पहिला तपाईँ आफ्नो काम गर्नुहोस् ल। हस्।
यता सुन्नु, पहिला अलिकति पानी खानु अनि सट्ट त्यो तातो पानी चाहिँ सर्लक्क नुहाएर फ्रेस भइदिनु तपाईँ है, सट्ट लुगा सुगा फेरेर यो फोहोर लुगाहरू सबै गरौँ है, अनि राम्रो बनेर गरौँ।
फोन गर्नलाई होइन। नराम्रो शब्द पनि मैले हिजो पनि बहिनीसँग कुरा गर्दा गर्दै ऊ भनेको थिएँ, दिदी बहिनीको नाता अजर अमर हुन्छ, रिमाको नाम लिने बित्तिकै उसलाई टेन्सन हुने र मेरो बहिनीले उद्धार गर के त्यसले चाहिँ त्यो सडक पेटीबाट उठाएर त्यो यो हालतमा ल्याइदिए त उसले होइन, मेरै बहिनीले हो। रिसिपी के कारण रहेछ, यही चाहिँ म जान्न चाहन्छु, मिडियाको अगाडि पनि भन्छु, मेरो रिमा बहिनीसँग रिसिभी उसको के कारण रहेछ, उसले के स्वार्थको लागि मलाई ल्याएर छ, यो चाहिँ स्पष्ट चाहिँ
आज रिमा सेवा समाजमा आउँछु भनेको छ, अब तुरुन्तै हामी बोलाउँछौँ त्यहाँ, अब तुरुन्तै बोलाउँछौँ।
गएर
उहाँले आएर के के हो कुराहरू भन्नुपर्छ, तपाईँले के के सहनुभयो त्यो सबै कुरा भन्नुपर्छ।
सब छर्लङ्ग गर्नु।
सर्लङ्गै म यही प्रश्न पार्नको लागि मैले आजसम्म केही बोलेको पनि छैन। म सकेसम्म दाइलाई नै खोज्छु, दाइलाई खोजेर दाइलाई भेटिसके पछाडि दाइकै मुखबाट सबै कुराहरू प्रष्ट हुन्छ भनेर म लागि परेको हो। भगवान्को कृपा, स्वयम्भू भगवान् पाउको कृपाले चाहिँ आज दाइलाई भेट्न सफल भइयो। हिजो रातभरि खोजियो, आज बिहानभरि हामी कहाँसम्म पुगेनौँ, यत्रो खोज्दा खोज्दा अहिले भेट्न जे होस् सफल भएँ। मेरो दाइलाई एकदम हाम्रो सधैँ माया यति नै हो, सधैँ यस्तै हो। मैले हिजो पनि मिडिया मार्फत भनेको थिएँ बेलुका रिमा सेवा समाज परिवार
मैले पनि
प्रहरी कहाँ किन जाने, जाने र
त्यहाँ फेला पऱ्यो भनेर आइदिए हुन्थ्यो,
फेला पऱ्यो भनेर उहाँहरू जानुहुन्छ नि त, हामी सिधै जाने के गर्ने?
त्यहाँ गएर सिक्ने भेट्यो भनेर मात्रै आइदिए हुन्छ,
उनीहरू जानुहुन्छ नि।
थाहा जानकारी दिए भइहाल्यो।
जानकारी त दिनु पऱ्यो प्रहरीलाई।
त्यहाँको खोज तलासमा त्यहाँ निवेदन हिजो दिएँ।
हेर्नु दाइ, बिचरा रिमा दिदी त्यत्रो बच्चालाई आमा बुवालाई छोडेर हिजो राति 10-11 बजीसम्म हामी यहीँ छौँ क्या, तपाईँलाई खोज्दै खोज्दै।
थाहा थियो मलाई सबै कुरो। हाफ प्यान्टमा यो पटुला लाएर हिँडेको छ यस्तो अहिले मेरो बहिनीले दिएको कपडा यो।
हो त नि,
हजुर
अस्ति पनि त भाउजूसँग झगडा पऱ्यो नि त दाइ होइन, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, मैले कतिपटक भेटौँ कसरी हुन्छ सपोर्ट गर्न सकिन्छ भने
हजुर,
बोल्न नदिने तिमीसँग बोल्न नदिने
गरौँ
मलाई त सन्चो बिसन्चो यस्तै त हो नि हजुर, आफ्नो लागि भन्दा नि अब सबैको लागि सोच्नुपर्छ, परिवारकै लागि आफू यस्तै छु अलिक।
नदिएको, बोल्नै नदिएको। हेर्नु त ठिक छ दाइ, जे हुन्छ राम्रैको लागि हुन्छ।
ए हजुर, कसलाई कस्तो जडीबुटी कसलाई गर्नुभएको?
हामी बिहानै आएको आज पनि हेर्नु त तपाईँलाई यति खोज्यौँ दाइ, यति खोज्यौँ।
होइन म होइन, अरूलाई नै होला, म त रिमा बहिनी हो। कसलाई फोन गरेको?
दिदी अब हामी के गर्छौँ त, उहाँलाई बोलाउने हो कि अथवा के गर्ने?
होइन, अब मनिषा भाउजूलाई त बोलाउनु परिहाल्यो नि।
हो
उहाँले बारम्बार दाइलाई चाहिँ त्यहीँ गरेर म त्यहीँ आउँछु भने मात्रै छन् होइन, अब यहीँ आउनुहुन्छ रिमा सेवा समाजमै आएर उहाँले भन्छु म जे जे भन्नु परे पनि भन्नुभएको छ उहाँले।
हजुर,
होइन मिलौँ सम्बन्ध चाहिँ घरमै ल्याएर बनाउँ भन्नुभन्दा नि त्यहीँ जाओस्, त्यहीँ गएर चाहिँ मैले भन्नुपर्ने कुरा भन्छु भन्नुभएको छ। अब उहाँले सम्बन्ध राम्रो बनाउन खोज्नुहुन्छ कि के गर्न खोज्नुहुन्छ त्यहीँ आएपछि बुझिन्छ। भाउजूलाई वहीँ बोलाउनु पर्यो, बोलाउनु परिहाल्यो नि। अब
त्यही त नि, सम्बन्ध जोड्न त खोज्नु हुन, उहाँलाई अहिलेसम्म केही पिर चिन्ता त छैन, त्यो त हामीले फिल गऱ्यौँ नि त दिदी। हिजो बेलुकासम्म हामी 11-12 बजीसम्म यहीँ सडकमै छौँ, बिहानैबाट हामी आएको छौँ, उहाँले न एक कल गर्नु भएको छ अहिलेसम्म।
छैन। होइन होइन, उसले के स्वार्थको लागि के भनेर मलाई यो अप्नाएको थियो, त्यो पुरा भएन। उसले स्वीकार्यो भने म पनि स्वीकार्दिनँ। मलाई कहाँसम्म भनेको छ भने अब मेरो इज्जतमा दाग लाग्यो अरे, के केटा मान्छेको त इज्जत हुँदैन।
हो
मैले खोजेर उसलाई चाहिँ म बिहा गर्छु भनेर मैले प्रपोज गरे पनि होइन। अब के छ भनेदेखि त करोडौँ जनताले हेर्नु भएको छ, सबैलाई थाहा छ। मलाई त्यो अवस्थामा अपाङ्ग अशक्त हुँदाखेरि बहिनीले
दाइ त्यसरी हिँड्नु भएको छ, हामी यति विरक्त यति पीडा भयो, कहाँ जानुभयो के भयो, हिजोका दिनमा त्यो अवस्थामा ल्याइयो र त्यत्रो संसारले हाई हाई गरेर चाहिँ बिदा गरेर आज दुईजना जीवनसाथी भएर बसेका छन् है भनेर यत्रो संसारलाई म्यासेज त्यति राम्रो छ। फ्याट्ट दाइ हिँड्नु भएको छ, ओहो कहाँ जानुभयो त, कति चाहिँ कति रिमा सेवा समाजका त्यत्रो सानी छोरीदेखि लिएर वृद्ध बुवा आमाहरू सुद्धा यो कुरामा पीडा बोकिरहनु भएको छ। भनिसके पछाडि अब के भनौँ क्या, मन मान्छेको सबैको एकनास नहुने रहेछ होइन। मुखमा पानी नहालिकन बिहान हिजो बेलुका 11 बजीसम्म खोजेर खाना के हो त्यो भनौँ न, कति चाहिँ पीडामा छटपटिएर हिँड्यो, 4 घन्टा 5 घन्टा त्यो बाटो बाटो कता कता। अहिले बिहान सुरजले एक्कासी भेटियो भने बिहान नै म त भेटियो भनेपछि त खङ्ग्रङ्गै भएँ ल भनेर हतार हतार गरेर पठाउ चढेर पुग्दाखेरि त भेटे होइन, दाइको त फोनै उठ्दैन, फोन आऊ भने कहाँ हो कहाँ भने फेरि खोज्दा खोज्दा यत्रो घन्टासम्म ल भगवान् तिमी नै छौ तिमी नै छौ भन्दा भन्दै भगवान्ले प्रत्यक्ष दर्शन लास्टमा दिनुभयो यसरी। अब यही ठुलो कुरा भयो। त्यही भएर आफूले धर्म गर्ने हो, आफूले सत्कर्म गर्ने हो। कसले के भन्छ कसले के गर्छ भनेर कसैको कुकर्मको पछि लागेर कोही पनि नदौडिने हो क्या दाइ, त्यति हो।
बहिनी मैले हुन्छ भन्ने कल्पना त गरेकै थिएन, हुन्छ कि भन्ने थियो है मनमा, हुन्छ भन्ने कल्पना गरेको थिएन, हुन्छ कि भन्ने मनमा चाहिँ राखेको थिएँ, तर हुन्छ कि भन्ने नै साबित भयो अहिले। जे भए पनि मेरो आफ्नो बहिनीलाई भेटेँ, म आफ्नो ठाउँमा जाँदैछु। अब फ्रेस भएर सबै कुरो यथार्थ कुरा सब म भन्छु। जे भए पनि म मरेको छैन, बाँचेको जीवित अवस्थामा मेरो बहिनीले भेट्नुभयो र गाउँसम्म गएर मलाई भेट गरेर कुराकानी गर्ने सञ्चारकर्मी विनिता छेत्री बहिनी उहाँ स्वयं आउनुभयो। मलाई एकदम अब मरिसके भनेको थिएँ, बाँचेकै महसुस भएको छ। अब यी आदि कुराहरू त सबै कुरामा
तपाईँ त अघि जहाँबाट भेटिनु भयो त्यहीँ बस्नु भएको थियो राति पनि?
अलिकतिर त्यो भगवान् पाउ भन्ने ठाउँमा बसेको थिएँ रातभरि।
हामी हिजो पनि त्यहीँ रातभरि कतिचोटि घुम्यौँ त।
राति कति बजीसम्म त्यतै घुमे, अब कहाँनिर कुनामा कत्रो
कहाँ हो कहाँ हो?
अब कहाँ
त्यहाँ उनीहरूलाई नि फोटो देखाउँदै यसरी फोटो देखाउँदै, यहाँ फोटो हेर्नु, यहाँ यसरी बोकेर हिँडेको छु।
यति फोटो देखायो तपाईँको। त्यो फोटो देखाइदिउँ न दिदी।
ल हेर्नु यहाँ फोटो, यो फोटो यत्तिकै अहिले पनि कहाँ कहाँ पुगेन यही फोटो देखाउँदै।
त नि फोटो त्यसरी बोकेर रातभरि खोज्दै तपाईँलाई बिहान भवन पाउमा पनि कसले देख्नु भएको थियो अरे, त्यहाँ जानुभएको थियो बिहान?
एउटा भाइलाई त उता माथि त्यो एउटा उसको
सशस्त्र प्रहरी क्याम्पको अगाडि बसेको थिएँ म बिहान।
होइन माथि त्यो छ नि त्यो थापा चोक जाने माथि उता पद एउटा चौतारी जस्तो रहेछ नि, त्यहाँ अस्तिको दिन तपाईँ हिजो बेलुका क्या त्यहाँ गएर बस्नु भएको थियो अरे।
ए अँ
अनि त्यहाँ एउटा भाइले भन्यो सबै कुरा यसो मेरो मैले कार्ड पनि छोडेर गएको छु, यहाँ देख्ने बित्तिकै बरु तपाईँले खोज्नु, तपाईँलाई म चिया खर्च दिन्छु है भाइ भनेर सुद्धा ल खोज्नु त लागेर झापझाप्ती खोज्नु, दाइलाई भेट्ने बित्तिकै यो कल यो कार्डमा फोन यो नम्बरमा फोन गर्नु, म तपाईँलाई चिया खर्च दिन्छु भाइ, यति हेल्प गर्नुहोस् प्लिज भनेर भने। ऊ पनि पहिला आश्रममा नि बसेको रहेछ, कुनो आश्रम भन्दै थिएँ। अनि दाइले कति मिठो कुरा गर्नुभएको थियो, म रिमा सेवा समाजमा बसेको अनि त्यहाँबाट मेरो विवाह भयो, म यसरी आएँ, सबै कुरा भन्नुभएको थियो, सबै अघि जम्मै भनेको थियो एउटा भाइले। अनि त्यो भाइलाई मैले ल खोज्नुहोस् तपाईँलाई होइन पसलवाला होइन, ऊ त्यसरी हिँड्ने हिँड्ने नै भाइ रहेछ बिचरा, ढाडको रोग छ भन्थ्यो एउटा,
त्यो पसलवाला हो। ए मैले बुझेँ, त्यो के अरे माझी
ढाडको बिरामी भन्थ्यो। अँ हो त्यस्तो, हो त्यस्तो एउटा केटो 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 छ।
बाबा
अनि मैले ल बाबु आज दिनभरि यो खोज्ने काम गर, हामीले सकेको हामी नि खोज्छौँ, तिमीलाई बरु चिया खर्च दिन्छु बाबु भने। ल हुन्छ दिदी, म धर्म पनि हुन्छ, म गर्छु, मेरो पनि ढाडको रोग छ भनेर भने। उसले त्यो केही पाउने पहिलेको अरे अँ हो मिठो बोल्नु हुँदो रहेछ दाइ, कति राम्रो कुरा गर्नुभएको थियो, यतैतिर यो खरीको बोटमा यतातिर आउनुहुन्छ दाइ भनेर ल त्यहाँ लगेर पनि देखायो, माथि रहेछ त्यहाँ, झनै त्यो उता त्यो घर जाने बाटोपट्टि हो नि त्यो,
ड्राइभर हो पहिलेको। त्यहाँ घर जाने बाटोमा त्यही खरीको बोट भनेको त्यही थापा चोक रानीपाटी भन्छ, रानीपाटीकै छेउमा।
अँ हो बाट माथि हो हो त्यहाँसम्म नि पुगेर कतिलाई यसै गरी फोटो देखाउँदै फोटो देखाउँदै फोटो देखाउँदैको भरमै कोही अघि हिजो उतिखेर चिया र पुरी खाएर बिहान गएको थिएँ भने है यही फोटोलाई
अँ खाना बाँड्ने ठाउँमा नि एक एकमा पुग्यौँ नि होइन हामी?
सबैतिर।
त्यहाँ चाइनिजले बाँड्ने, अर्को गुम्बामा बाँड्ने, दुई ठाउँ रहेछ नि त खाना बाँड्ने।
खै त्यो खाना भोक त लागेको थिएन, यो तनावले गर्दाखेरि कोही कसले के खाना ल्याएर दिएको थियो। उयो बहिनीको जस्तो मन हुने मान्छेले दिन्छ नि सहयोग गर्नु। खाना थापेँ, त्यही खाना खाएँ, टुक्रुक्क बसेको थिएँ।
तपाईँलाई थाहा छैन बहिनी भनेको एउटा भगवान् जसरी यत्रो लाएर यसले जुनै हालतमा नि मलाई भेट्छ, म लुक्नु पर्दैन, त्यसको अगाडि देखिनु चाहिँ पऱ्यो भन्ने लागेन।
होइन त्यो
ए दाइ, ए सरी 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 दाइ दाइ दाइ, कठै नि त यता कुरा कुरामा आइयो, यहीँबाट उता हो क्या।
पछाडिबाट दाइ, ओहो
अब उता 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 म उसबाट जाऊँ, उता उता मन्जरी स्कुलको गेटबाट पनि जान्छ,
कताबाट हो? ए त नि कुरै कुरामा कहाँ कहाँ आइएछ।
अलिकति अगाडि जाऊँ, ऊ त्यो बाइक आएको ठाउँमा त्यो मन्जरी स्कुल अलिक पर मन्जरी स्कुल गेटबाट भित्र छिरौँ।